सबैजनालाई अनि welcome back to our channel. म चाहिँ फेरि पनि अर्को भिडियो लिएर आएको छु। हामी चाहिँ काठमाडौँबाट आएको चाहिँ त्यस्तै 3-4 दिन भइसक्यो, तर मैले भिडियो खिच्नु भ्याएको थिइनँ कि अलिक बिजी बिजी भएँ। किनभने अब हामी आएको भोलिपल्टै मेरो सासुआमा र दाई चाहिँ काठमाडौँ जानुपर्ने भयो अपर्झट, अनि त्यही भएर जानुभयो भोलिपल्ट बिहानै। अनि खिचिनँ, अलिक बिजी भएँ, अनि अब साह्रै भएन, अब आज चाहिँ खिच्नु पऱ्यो, बिजी हुँदै भए पनि भनेर सुरु गरेको छु। बिहानको 6 बज्यो अहिले चाहिँ। अनि म चाहिँ उठेर पनि हातमुख धोएर ब्रस गरेँ, अनि यहाँ बाहिर कुचो लगाउनु पऱ्यो अब भनेर निस्केको। यो त्यही भएर लगाएको, धुलो हुन्छ नि त त्यही भएर। अनि आज चाहिँ बिहान रातिदेखि पानी परेको रहेछ, लाइन पनि गएछ कि पानी परेर। अनि बाहिरको वेदर चाहिँ यस्तो छ, सानो सानो पानी परिरहेछ। अब बर्खा लाग्यो नि त, अब खेत रोप्ने सिजन सुरु भयो। अब सबै पानी परेपछि अब पानी पर्ने सिजन सुरु भयो भनौँ न। अब पानी परिरहेछ, हिजो पनि दिउँसो पानी परेको थियो, अहिले पनि परिरहेछ। अनि त्यही हो, अब मेरो आजको दिनचर्या चाहिँ सुरु हुँदैछ, हेर्दै गर्नुहोला।
Hello guys, good morning. हामी चाहिँ आज 5:30 बजी उठ्यौँ। त्यसपछि यहाँ मान्छेले चाहिँ बढाइरहेको छ, सफा बनाऊ है। ओ
किरा कति धेरै आउँदो रहेछ बस्नु है।
सबै किराहरू आउँदो रहेछ, अहिले बर्खा लाग्यो नि त, अनि पानी पनि मजाले परिरहेको छ, अनि हुस्सु पनि लागिरहेको छ। आजकल पानी परेर हिलै छ, बाटो छ है, पानी परिरहेको छ।
भयो भयो।
अनि हाम्रो मिन्ट छ, कति राम्रो हो। मिन्टलाई पानीमा भिजाएर तातो पानी खानुपर्छ मिन्ट। रोजमेरी छ यहाँ, रोजमेरी पनि खानुपर्छ। बत्ती पनि छैन आज। अनि यहाँ पनि बढाल्न थाल्यो मान्छेले त।
उता लैजा त।
हाम्रो चाहिँ माटोको भुइँ छ, माटोको भुइँमा चाहिँ
गाउँमा माटोको त भुइँ हुन्छ सबै,
यसरी कुचोले बढाउनु पर्ने हुन्छ।
सिमेन्टकोमा पनि कुचोलै बनाउँछ। माटोकोमा चाहिँ अलिक धेरै धुलो चाहिँ हुन्छ होइन, सिमेन्टको तुलनामा। हिजो भैँसीको खोलेको भाँडो ल्याएँ।
पनि बसाइसकेको। अब सल्किन आँट्यो। अब चाहिँ
ला खै पानी फोर्टीले कहाँ दिनभरि पुग्छ।
हामी चाहिँ आगो बाल्न सफल भइसकेको छु।
लाइट नभएर कस्तो अँधेरो भयो क्या।
हेर्नुहोस्, यसरी बालिन्छ आगो।
आगो बालेर यहाँ भैँसीको खोले हो यो चाहिँ। यहाँ म पानी तताउँदैछु अनि ग्यासमा पानी पिउनुलाई। अघि पनि खाएको मैले त पानी त। लोकल अन्डा हो यो चाहिँ, लोकल अन्डा बोइल गरेर खाने। अब हामी खाजा पानी स्याक्टी, मिस्टर स्याक्टी राई।
Yes sir.
मिन्टवाला पानी, रोजमेरी र मिन्ट हालेको रहेछ यहाँ।
साह्रै मिठो अनि स्वादिलो अनि
यसमा नुन पनि हाल्नुपर्छ क्या, नुन चिया जस्तै हुन्छ।
हेल्दी पनि हुन्छ। नुन हाल्नु हुँदैन,
म चाहिँ भर्खर तल मम्मीले धुप बाल्ने मन्दिर छ एउटा सानो, त्यहाँ मन्दिरमा धुप बालिराखेर आएको तल्लो घरमा।
नुन खासै खानु हुँदैन अरे क्या।
अनि अब तल होटेल जानुपर्छ, सरहरूलाई खाना बनाएर दिनुपर्छ, त्यस्तो हो कुरा। हाम्रो चाहिँ यस्तो छ अहिले चाहिँ भित्र चाहिँ यहाँ अलिक म्यानेजै गरेको छैन क्या सबै कुराहरू, त्यही भएर रेनोभेसन गरेर चाहिँ अलि म्यानेज गरेर गर्नुपर्ने छ। अलिक सबै कुराहरू अनम्यानेज नै छ। विशेष गरी किचन चाहिँ हाम्रो खत्तम बनाएको छन् के, किचन चाहिँ खत्तमै छ, यसरी सरसफाइ नगरिदिएर यस्तो गरिदिएको छन्। अब यो गरेर पनि जाँदैन क्या, यो पुरै चिल्लोहरू टाँसिसकेको छ नि त, त्यही भएर गरेर पनि जाँदैन। त्यही भएर सबै अब एकचोटि यहाँनिर सफा गर्ने अनि योहरू पनि सबै अर्को बनाउने भन्ने कुरा भएको छ। अब हेरौँ कस्तो हुन्छ, त्यो बनाएको भिडियोहरू पनि म हाल्छु पछि। अब म चाहिँ खाना बसाउँछु, दाल तरकारीहरू, अनि दिउँसोलाई पनि आज खाजाहरू बनाउनु पर्ने छ, त्यही हो। मैले चाहिँ यहाँ थुक्पाको लागि पानी बसाइसकेँ भाँडामा, दुईवटा थुक्पा पनि छ यहाँ। तेल खनाउँछु अब, त्यसपछि खाना बनाउँछु। थुक्पा पाक्दैछ है, थुक्पा चाहिँ दिउँसो खाजा खाने आउँछ नि त कोही, अनि त्यही भएर त्यति बेला दिनुको लागि बनाएको। चाउमिन पनि हुन्छ यसकै, सुप बनाउँछु म अहिले, थुक्पा पनि हुन्छ यसकै। झरी परेको बेलामा चाहिँ तातो थुक्पा मिठो हुन्छ क्या सुपसँग। थुक्पा पकाइसकेर रेडी गरिसकेँ। मेरो मिस्टर राई चाहिँ office जानु आँटेको, college.
Bye, see you.
Bye. Thukpa ready भयो, अब सुप बनाउँछु अनि त्यसपछि खाना बसाउँछु, दाल बसाउँछु, तरकारी बनाउँछु, सरहरूलाई दिन्छु। यस्तो छ साथीहरू मेरो चाहिँ दिनचर्या। सुप चाहिँ यहाँ उम्लिनु आँट्यो। अब तरकारी चिप्ले भिन्डी, आलु, प्याज, टमाटर। ल हामी चाहिँ घाँस काट्नु आँटेको। अब यहाँ दिउँसो एकछिन होटेलमा मान्छे पनि आएको छैनन्, आए पनि यहीँ नजिकै हो, त्यही भएर यहाँ हामी चाहिँ दुईजना मेरो सोल्टिनी र बहिनीलाई लिएर घाँस काट्दैछु। फर्सी चाहिँ जोगाउनु ल, अलिक फेदमा काट्नु है। अनि अस्ति गोदावरी रोपेको थियो नि, त्यो पनि राम्रोसँग हेरेर जोगाउने है, फेरि काटी पठाउला हामी झ्याम्मै। म पनि काट्दैछु यहीँ। हँसिया पनि दुईवटा मात्रै रहेछ है,
माथि कोठा घरमा नि छ र।
घरबाटै लिएको मैले अघि दुईवटा।
ए
बत्ती गइहालेछ कि देखिनँ कि मैले।
किधर से जाउँ म? यतैबाट गएँ ल।
किन
काट्दैछन् यहाँ।
सिस्नो
सिस्नो पकाएर खायो भने कति मिठो हुन्छ है।
अन्त जुगाएर खायो क्या म चाहिँ सिस्नो खाँदैछ यहाँ। ओक्स ओक्स
यस्तो बर्खा लागेर सबैतिर झ्याम्म भएको छ क्या। अस्ति भर्खरै त्यतिर फुल रोपेको हामीले, यो रोपेको फुल अस्तिको यतिको भएछ सरेर गोदावरी।
म चाहिँ भगिने फुलसुल काटेँ।
झार हो कि फुल हो कि केही चिनिँदैन।
खोइ कहाँ?
हाई मनोज।
दाइलाई।
घाम लाग्छ, छिन्नै पाउनु पर्छ। एक भारी हुन आँट्यो है अब।
गाईहरूलाई मात्र दिउँ ल यति।
गाईलाई आधी आधी भैँसीलाई कि थोरै हुन्छ।
त्यसै गर्दा नि हुन्छ, जे गर्दा हुन्छ नि।
अझै यहाँसम्म काट्यो भने त दुईवटालाई पुगिहाल्छ नि होइन, तिनवटालाई। हाम्रो नम्रता सोल्टिनीले घाँसको भारी पुऱ्याउनु आँट्नुभयो है। लड्ला है, त्यहाँ नराख्नु, पल्टिन्छ। अरू तलै हो, तलै होस्।
बस्नै पर्यो होला मात्र त्यहाँ हुन्छ।
कान्छीले चाहिँ दुबो काटे जस्तो गरिरहेको छ।
काटे जस्तो होइन, काटेको अघि नै एक काटेर खराएर लगेर दिएको।
खराले खाँदो रहेछ दुबो।
दुबो मन पराउँछ नि खरायो।
के गरेको कान्छी?
घाँस काटेको कान्छा
आमै काम गरेको नि लै लै।
हँसियाले त यो हातमै आउँदैन रहेछ।
कैँचीले दुबो काट्दैछ है। मोडर्न युगमा मोडर्न तरिकाले घाँस काट्दै।
मसँग यस्तो, म यस्तो ट्यालेन्ट हो कि कैँचीले घाँस काट्छु। तिमी ऊ चाहिँ भर्खर कलेजबाट आएको है, कलेज सकिएर छुट्टी भएर चाहिँ घाँस काटेको यसले। यसरी काट्नुपर्छ।
नीलकाँडा भन्छ कि नीलकमल भन्छ?
निलकाँडा, निलकाँडा, नीलकमल त अर्कै होला जस्तो।
नीलकमल चाहिँ केलाई भन्छ? अस्ति हामीले काठमाडौँ लिएको प्लान्टहरू चाहिँ अघि देखायो।
अस्ति साँच्ची काठमाडौँबाट किनेको प्लान्ट एउटा पर पस्नु जान्छ
यो अनि यो चाहिँ सेतो र यो कुन कलर,
मिक्स फुल्दो रहेछ है फुलचारे।
सेतो र यो कलरको फुल छ अरे। यो चाहिँ पात जस्तै हुँदो रहेछ यसको चाहिँ।
यसको
कस्तो राम्रो फुल फुलेको छ यो त।
अस्ति भर्खर रोपेको त्यो प्लान्ट। गाउँले जीवन यस्तै छ साथीहरू, भिलेज लाइफस्टाइल यस्तै हुन्छ।
सादा जीवन उच्च विचार।
बर्खा लाग्यो अब
चाहिँ हाम्रो रेस्टुरेन्टको फर्निचरको लागि लिएको काठ हो।
रेनोभेसन गर्नु। हाम्रो रेस्टुरेन्ट अब छिटै नै रेनोभेसन हुनेछ।
अब हामीले हाम्रो रेस्टुरेन्टलाई
जाऊँ माथि,
अलि राम्रो बनाउँदैछौँ
हँसिया दुइटा लैजाउँ ल।
फर्निचरहरू। त्यो भिडियो पनि तपाईँहरूले हेर्न पाउनुहुनेछ
अर्को कहाँ छ, हराउँछ क्या यहाँ राख्यो भने त।
फर्स्टदेखि लास्टसम्म।
कहाँ राख?
त्यहीँ भुइँमै जाऊ। केटा माग्नु आयो भने यसरी बस्नु ल,
अनि राम्रो देख्यो सुहाउँदो रहेछ।
ओ घाँस न, यो पनि कलिलो छ,
म
घाँस बोकेर बस्ने।
ओसाउँछ।
म त घाँस बोकेर बस्ने।
तिम्रो बिहे फिक्स भइहाल्छ सिधै।
कच्चा त लान्छु न है, दिनु न।
जाऊ न,
कच्चा लिनु न, कच्चा दिनु न त, कच्चा
यस्तोले हो क्या
नराम्रो देखिने।
नराम्रो देखिने चाहिँ खासमा।
कति धेरै मेहनत गरे जस्तो गरेको,
रिस उठ्ने मान्छे हौ तिमी त, छिचारो।
भिडियोको लागि गरेको है कान्छीले चाहिँ।
होइन होइन, भिडियोको लागि गरेको होइन।
होइन होइन, मैले झुटो बोलेको। कान्छी एकदम मेहनती छ, त्यही भएर त मैले बिहे गरेको।
हो, आफू पनि त्यतिकै मेहनत हुनुपर्छ है,
म पनि त्यतिकै रहेछु, त्योभन्दा बढी पनि छु अझ।
बढी त होइन।
नील काँडा काटिरहेको छ कान्छीले चाहिँ, राम्रो बनाइसक्यो।
मलाई पातलो लागोस्।
दुई स्टेप बनाउने रे, त्यही भएर यता पनि दुई स्टेप दुई स्टेपको छ।
अस्ति यो कस्तो थियो, मैले काटेर यतिको बनाएको थिएँ।
यहाँनिर कान्छीको धेरै मेहनत छ।
एकदम धेरै ठुलो योगदान छ मेरो यहाँ।
उठेको ठाउँमा दुखेर मऱ्यो हौ। पछि यो राम्रो भइसकेपछि चाहिँ राम्रो देखिन्छ होला नि।
अनि
यो त दुई स्टेप छैन नि, एक स्टेप मात्रै छ।
कान्छीले चाहिँ थुक्पा पस्किन आँटेको छ। आजको खाजा हो थुक्पा। यहाँनिर चाहिँ थुक्पाको सुप उम्लिँदैछ।
अलि नदिनु है।
कोही मुझे दिनुहुन्छ क्या।
उसले चाहिँ यहाँ हरियो मकै पनि लाएर खानु आँटेको छ। बोइल गरेको हरियो मकै हो, थुक्पामै लगाएर खाने हरियो मकै कस्तो बनाएको हौ,
मिठो मासिस छ। एकदम टेस्टी थुक्पा खानु मन छ भने सोलुखुम्बुमा आउनु होला।
हरियो मकै लगाएको होइन। म पनि एक गाँस चाहिँ खानु पऱ्यो। मिठो बनाउँदो रहेछ है मैले सुप। त्यसपछि यसलाई हल्का ग्यासमा पोलिदिँदैछु मैले।
हरियो मकै, हरियो मकै, हरियो मकै खाँदैछ कान्छीले।
मिठो छ।
मकैको सिजन सुरु भयो नि त हो।
तल आउनुबाट लिएको, तर यो त हाम्रोतिर त मकै छैन भर्खर। हाम्रोतिर त साउनतिर मात्रै हुन्छ है। प्याज काट्दा मेरो नङै यहाँ प्ल्याट्ट काटेको मैले काट्दै। ल हामी चाहिँ खाजासाजा खाइसक्यौँ। अनि त्यसपछि यहाँ हाम्रो कुखुरा छ। कुखुरालाई चाहिँ चारो दिनु आँटेको छ हाम्रो बहिनीले।
आइहाल्यो।
हाम्रो कुखुरा छ यहाँ यति धेरै। यो चाहिँ गिरिराज हो, अनि यतापट्टिको चाहिँ लोकल हो। यो चाहिँ लोकल हो। यसरी पालेको छौँ हामीले यहाँनिर खोर बनाएर।
भोलि बिहान फेरि अर्को फालेर थाप्नुपर्छ।
जालीको पानी
अघि बिहान फालेर सफा गरेर फालिदिएको।
धेरै छन् कुखुराहरू चाहिँ हाम्रो अहिले।
उनीहरूले चारै खाएको छैन।
हो, कुन चाहिँले किन?
माथिल्लोको माथिकोले खासै चारै खाँदैन।
ए गिरिराज चाहिँ धेरै खाने हो। त्यो चाहिँ यहाँ चारो दिँदैछ। यहाँ चाहिँ हाम्रो दाउरा राख्ने गुवाली छ। त्यसपछि करेला छ यहाँ हाम्रो रोपेको। बेसी यस्तो छ मौसम चाहिँ, झरी पनि परेको छैन। अघि दिउँसो एकछिन चाहिँ झरी परेको थियो, बादल लागिराखेको छ। अब यहाँ यो लोकलले चाहिँ खासै धेरै चारो खाँदैन रहेछ। गिरिराजले चाहिँ जति दिए पनि खाने रहेछ क्या चारो फेरि। साथीहरू अब चाहिँ रातिको त्यस्तै 10 बज्न आँट्यो। अनि हामी चाहिँ अब अघि नै खानासाना खाएर पनि म रुममा आएर पनि नुहाएँ, अनि त्यसपछि कपाल सुकाएँ, त्यसपछि नेल पलिस लगाएँ। अनि त्यसपछि अब सुत्नु आँटेको भन्दैन, अब एकछिन टिभी हेरेर सुत्छु। पापा बहिनी अनि शक्ति चाहिँ टिभी हेर्दैछन् उतापट्टि सिटिङ रुममा। म पनि अब एकछिन टिभी हेर्छु होला, अनि त्यसपछि सुत्छु। अब आजको मेरो भिडियो चाहिँ यहीँ एन्ड गर्छु म। दिनभरिको पुरै खिच्नु त खिचिनँ, तैपनि अब भ्याउने जति चाहिँ खिचेँ। तपाईँहरूलाई मेरो आजको भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने हेरेर लाइक, कमेन्ट अनि त्यसपछि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै अर्को भिडियोमा फेरि आउनेछु। आजलाई चाहिँ बाई।